यो मुखले अरूसँग बाँच्ने होइन, यो शरीर अरूसँग लसपस हुँदैन, यो शरीर चाहिँ पवित्र आत्मासँग घनिष्ठ भएर विश्वास दौडिनु। हालेलुया। अनि त्यति बेला तपाईँले जीवनमा रोग बिमार कहाँ हराउँछ, हराउँछ। हालेलुया। अघि सरले भन्दै हुनुहुन्थ्यो मेरो बारेमा, 5 वर्ष भयो दबाई नखाएको, बिमारी हुने मैले होला धेरै, तर मैले प्रार्थना गर्छु निको बनाउँछ परमेश्वरले। हालेलुया। र विश्वासको दौडमा सुनिन्छु। अनि आज मैले बोल्दै गर्दा साँच्चै नबनेको कामहरू बन्न सुरु गरेको छ। हालेलुया। म विश्वास गर्छु अब यस मण्डलीमा नयाँ आत्मा आउँदैछ। हालेलुया। यो अगमबाणी बोलेको। हालेलुया। यस ठाउँमा ठुलो बिल्डिङ हुनेछ। हालेलुया। त्यो अगमबाणी रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा घर परिवार नबन्दै होला, अहिलेदेखि तपाईँ डिफेन्ड हुनुहुनेछ। हालेलुया। रोग बिमार होला, अहिलेदेखि तपाईँ चङ्गै हुनुहुनेछ। हालेलुया। तपाईँको त्यो विश्वास खोइ, त्यो दौड खोइ। पत्रुस, यूहन्नाहरू, आम्मामा तिनीहरू पनि तपाईँ हामी जस्तै हो, नपढेको, नजान्ने, नसक्ने एक साधारण व्यक्ति। पछि गएर आम्मामा परमेश्वरको आत्मा खनेपछि त त्यो विश्वासको दौडमा जब कुद्न सुरु गरे, उनीहरू त असाधारण अलौकिक शक्ति, सुपरनेचरल पावर, अलौकिक शक्तिमा खडाउन थाले। अनि अलौकिक शक्तिले चाहिँ अलौकिक रीतिले काम गर्न सुरु गर्छ। हालेलुया, हालेलुया। हामीले हाल नदेख्यौँ तर एक दिन देख्छौँ। त विश्वासको दौडमा हामी हिँड्नुपर्छ। हालेलुया, हालेलुया। म यहाँ अहिले माइकबाट बोल्दैछु नि, मेरो स्थान यति मात्र होइन, मेरो।